विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। तपाईहरु सन्चै हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईहरु पढ्न, लेख्न र सिक्नको लागि आफ्नो कापी, कलम र कार्यपुस्तक लिएर तयार भइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 3 को नेपाली विषयमा मेरो विद्यालय विषय क्षेत्रको पाठ 7 को बारेमा हामी सिक्नेछौँ। यस पाठमा हामी शब्दका सुरुको ध्वनि पहिचान गर्ने, सुरुको ध्वनि थपेर अथवा झिकेर नयाँ शब्द बनाउने, फरक फरक चित्र हेरेर तुलना गर्ने, गति यति मिलाएर कविता वाचन गर्ने, शब्दलाई विभिन्न समूहमा छुट्याउने जस्ता क्रियाकलापका बारेमा हामी सिक्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कविता गाउँछौँ, कथा पनि भन्छौँ। आजको कक्षा रमाइलो हुनेछ। भाइ बहिनीहरू, तपाईहरूले अघिल्लो पाठमा पढ्नुभएका केही शब्दहरूको बारेमा सम्झनुहोस् त। के के सिक्नुभएको थियो सम्झनुभयो? स्याबास भाइ बहिनीहरू, तपाईहरूले अघिल्लो कक्षामा एक अक्षरी, दुई अक्षरी, तीन अक्षरी, चार अक्षरी शब्दको बारेमा धेरै कुराहरू सिक्नुभएको छ। अब आज हामी त्यसकै साथमा केही शब्दको बारेमा छलफल गर्छौँ, त्यसपछि हामी अरू क्रियाकलाप गर्छौँ। है भाइ बहिनीहरू, म तपाईहरूलाई केही शब्दहरू देखाउँछु, भन्नुहोस् है। ल भन्नुहोस् त, यो के शब्द होला? स्याबास, भन्नुभयो। के भन्नुभयो? अजान। यो शब्द भन्नुहोस् त। स्याबास। भाइ बहिनीहरू, अब म तपाईहरूलाई सबै देखाउँछु अनि एकैचोटि भनौँ है त। विद्यार्थी भाइ बहिनीहरू, अब यी शब्दहरू उच्चारण गर्नुहोस् त, भन्नुहोस् त। अजान, स्याबास। यो सखाप, ठिक भन्नुभयो। भन्नुहोस् त। बखान, भकारी, मनुष्य। भाइ बहिनीहरू, फेरि भन्नुहोस् त। स्याबास। अब म सुनाउँछु है। अजान, सखाप, बखान, भकारी, मनुष्य। अब हामीले अघिल्लो पाठमा पनि धेरै कुरा सिकिसकेका छौँ। अब यसमा पनि म तपाईहरूलाई सुरु शब्दको सुरुको वर्ण परिवर्तन गर्दाखेरि कस्ता शब्द बन्दा रहेछन् हेरौँ है त। यो शब्द भन्नुहोस् त, अजान। अजानको सुरुको वर्ण अथवा सुरुको ध्वनि के छ भन्नुहोस् त? स्याबास, अ छ। अ, अजान। यो अजान शब्दको सुरुको वर्णलाई हटाइदियो अथवा सुरुको ध्वनिलाई हटाइदियो भने अब कुन शब्द बन्यो? जान। जान शब्द बन्यो हैन? अजान, जान। अजान भनेको के होला? नजान्ने। जान भनेको जान्ने। अब त्यस्तै सखाप शब्दमा सुरुको वर्ण हटाइदियो भने के हुन्छ हेर्नुहोस् त। सखाप। अब सुरुको वर्ण के छ? स छ। यो सलाई हटाइदिउँ, अब के बन्यो? खाप। खाप बन्यो। सखाप भनेको चाहिँ सबै निमन्त्यान्न बनाउने, बर्बाद बनाउने अथवा सबै सिद्ध्याउनेलाई सखाप भनिन्छ। खाप भन्यो भने चाहिँ जाडो भयो भने के गर्ने? शिर खाप्ने। खाप्ने भनेको माथि राख्ने, होइन त भाइ बहिनीहरू? यस्ता यस्ता शब्दहरूको बारेमा आज हामी सिक्नेछौँ। हामी कविताबाट पनि यो शब्दहरू सिक्नेछौँ है भाइ बहिनीहरू। ल, आज म तपाईँहरूलाई एउटा कविताको बारेमा सिकाउनेछु, हामी जान्नेछौँ। त्योभन्दा पहिला यो फोटो हेर्नुहोस् त, यो तस्बिर कसको होला? तपाईहरूलाई केही कविको नामहरू म भन्नेछु। विभिन्न कविको फोटो तपाईहरूले देख्नुभएको छ।
म दुईवटा कविको नाम भन्छु, ती कविमध्ये उहाँ चाहिँ यो मैले देखाएको फोटो कसको होला चिन्नुहोस् है त। लक्ष्मीप्रसाद देवकोटा, सिद्धिचरण श्रेष्ठ, कुन होला? स्याबास भाइ बहिनीहरू, तपाईँहरूले मिलाउनु भयो। उहाँ चाहिँ सिद्धिचरण श्रेष्ठ हुनुहुन्छ। उहाँले लेख्नुभएको किताब कविता अति राम्रो कविता छ। किताबको बारेमा धेरै वर्णन गरेर कविता लेख्नुभएको छ सिद्धिचरण श्रेष्ठले। आज हामी सिद्धिचरण श्रेष्ठको कवितालाई लय मिलाएर गाउनेछौँ। भाइ बहिनीहरू, म पहिला कवितामा भएको शब्द तपाईँहरूलाई सुनाउनेछु अनि त्यसपछि यो कवितालाई लय मिलाएर गाउनेछु। तपाईँहरू पनि म सँगसँगै गाउनुहोस् है त भाइ बहिनीहरू। ल, कविताको शीर्षक किताब। हेर्नुहोस् त, किताबको चाङ छ। तपाईँहरूको घरमा नि यस्तो थुप्रै किताब छन् होइन, विद्यालयमा पनि छन्, विद्यालयको पुस्तकालयमा कति किताबहरू छन् होइन भाइ बहिनीहरू। ल, यता हेर्नुहोस् त, म सँगसँगै पढ्नुहोस् है पहिला। किताब तिम्रो गुणको बखान, के गर्न सक्थेँ म छु है अजान, सधैँ नमानी कन कति झर्को, दिन्छौ बताई कन ज्ञान अर्को। कथा कहानी इतिहास नाना, विज्ञान औ ज्ञान नयाँ पुराना, एक एक छर्लङ्ग गरी मलाई सम्पूर्ण दिन्छौ तिमी नै बताई। भाइ बहिनीहरू, अब यसलाई लय हालेर गाउँ है त। म तपाईँहरूलाई एक दुईवटा लय सिकाउँछु। सुरुको लय चाहिँ सुन्नुहोस् अनि म सँगसँगै गाउनुहोस् है भाइ बहिनीहरू। तयारी हुनुहुन्छ नि? ल, सबैजना तयारी हुनुहुन्छ है। ल, किताब तिम्रो गुणको बखान, के गर्न सक्थेँ म छु है अजान। किताब तिम्रो गुणको बखान, के गर्न सक्थेँ म छु है अजान। सधैँ नमानी कन कति झर्को, दिन्छौ बताई कन ज्ञान अर्को। भाइ बहिनीहरू सँगै गाउनु भएको छ है। कथा कहानी इतिहास नाना, विज्ञान औ ज्ञान नयाँ पुराना, एक एक छर्लङ्ग गरी मलाई सम्पूर्ण दिन्छौ तिमी नै बताई। साँच्चै तिमी भित्र सबैजनाको, तिम्रो छ दरबार सधैँ खुला त्यो। राखेर सद्ज्ञान ठुलो भकारी, बान्ने तिमी नै उपकार भारी। मनुष्यको जीवन मार्ग खास, देखाइदिन्छौ नभनी हताश। पढेर राम्रा बढिया किताब, म गर्छु अज्ञान सबै सखाप। मनुष्यको जीवन मार्ग खास, देखाइदिन्छौ नभनी हताश। पढेर राम्रा बढिया किताब, म गर्छु अज्ञान सबै सखाप। आहा भाइ बहिनीहरू, तपाईँहरूले पनि सँगसँगै गाउनुभएको छ है। कति राम्रो आवाज आयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भाइ बहिनीहरू, कवितालाई विभिन्न लयमा गाउन सकिन्छ है। म तपाईँहरूलाई एउटा लय, अर्को नयाँ लय पनि सिकाउँछु। यो चार हरफ मात्रै तपाईँहरूलाई सुनाउँछु है। यो चाहिँ हाम्रो बुवा हजुरबुवाहरूले गाउँघरमा श्लोक भन्दाखेरि पनि उहाँहरूले यो लयमा गाउनुभएको थियो। तपाईँहरूलाई एक हरफ मात्रै सिकाउँछु अनि तपाईँहरूलाई कुन सजिलो लाग्छ त्यो हरफमा गाउनुहोस् है भाइ बहिनीहरू। ल, किताब तिम्रो गुणको बखान, के गर्न सक्थे म छु है अजान। सधैँ नमानी कन कति झर्को, दिन्छौ बताई कन ज्ञान अर्को। कथा कहानी इतिहास नाना, विज्ञान औ ज्ञान नयाँ पुराना। एक एक छर्लङ्ग गरी मलाई सम्पूर्ण दिन्छौ तिमी नै बताई। साँच्चै तिमी भित्र सबैजनाको, तिम्रो छ दरबार सधैँ खुला त्यो। राखेर सत ज्ञान ठुलो बकारी, बान्ने तिमी नै उपकार बारी। मनुष्यको जीवन मार्ग खास, देखाइदिन्छौ नभनी हताश। पढेर राम्रा बढिया किताब, म गर्छु अज्ञान सबै सखाप। वाह भाइ बहिनीहरू, कस्तो लाग्यो भन्नुहोस् त? धेरै राम्रो लाग्यो है, स्याबास। तपाईँहरूले पनि आफ्ना आमा बुवालाई यसै गरी यो किताब कविता गाएर सुनाउनुहोस् है। भाइ बहिनीहरू, अब म तपाईँहरूलाई अरू केही शब्दहरू देखाउँछु है। विद्यार्थी भाइ बहिनीहरू, भर्खर तपाईँहरूले किताबको कविता सुन्नुभयो, गाउनुभयो। किताबको महत्त्व कति रहेछ भन्ने कुरा तपाईँहरूले थाहा पाउनुभयो नि होइन? किताब चाहिँ यस्तो चिज हो, सबै अज्ञानीहरूलाई उसले ज्ञान, किताबले ज्ञान दिन्छ। आफूले ज्ञान दिनको लागि किताबले कसैले झर्को मान्दैन। किताब एउटा ज्ञानको दरबार हो, यसको ढोका सबै खुल्ला छन्। सबैजनाले किताबमा भएको ज्ञान चाहिँ प्राप्त गर्न सक्छन्। किताब नभएको भए के हुन्थ्यो होला भाइ बहिनीहरू, भन्नुहोस् त? स्याबास, किताब नभएको भए मानिसहरूले ज्ञान प्राप्त गर्नै सक्दैनथे, होइन त भाइ बहिनीहरू? अब तपाईँहरूलाई म केही शब्दहरू देखाउनेछु, हेर्नुहोस् त। अब म तपाईँहरूलाई केही शब्दहरू देखाउनेछु, हेर्नुहोस् त। यी शब्दहरू पढ्नुहोस् त। नोट अनि काली, कर, कुरो, हिरो, हर। फेरि पढ्नुहोस् त। नोट, काली, कर, कुरो, हिरो, हर। भाइ बहिनीहरू, अब तपाईँहरूलाई म प्रश्न सोध्छु। नोट शब्दमा सुरुमा केही वर्ण राख्यो अथवा सुरुमा ध्वनि राख्यो भने कुन शब्द बन्छ होला? ध्वनि थपेर शब्द बनाउनुहोस् त, के के बन्छ? नोटको अगाडि नोट, यसको अगाडि यहाँ एउटा ध्वनि राख्नुहोस् त, के शब्द बन्छ? राख्नुभयो? ल भन्नुहोस् त। स्याबास, मिलाउनु भयो जस्तो छ है। ल तपाईँहरूले भन्नुभएको यही होइन त? दु नोट। बिहान चियासँग दुनोट खाएको होइन त भाइ बहिनीहरूले? हो, दुनोट बन्यो। स्याबास। अब काली शब्दको अगाडि वर्ण राख्नुहोस् त, कुन राख्नुहुन्छ? एउटा नयाँ शब्द बनाउनुहोस् त। काली शब्दको अगाडि वर्ण राखेर नयाँ शब्द के भन्छ? काली। ल भन्नुहोस् त, ऊ राख्यो भने के हुन्छ? उकाली। उकाली, ओह्राली, होइन भाइ बहिनीहरू, बाटो। अब कर शब्दको अगाडि वर्ण राख्नुहोस् त, कर। करको अगाडि के राख्नुभयो? स्याबास, मिलाउनु भयो होला। तपाईँहरूले भन्नुभएको यही हो कि जस्तो लाग्यो है। जो राख्यो भने जोकर भयो। कुरोको अगाडि शब्द राख्नुहोस् त, कुरो के राख्नुभयो? ल भन्नुहोस् त। स्याबास, तपाईँहरूले पक्कै यही भन्नुभयो, मा, मा कुरो। हिरोको अगाडि हिरो, हिरोको अगाडि के राख्नुभयो भन्नुहोस् त? ए, कु राख्नुभयो, स्याबास, कुहिरो।
हर शब्दको अगाडि वर्ण राख्नुहोस् त। स्याबास, र भनेको हो, स्याबास, र रहर। ल हेर्नुहोस् त, अगाडि वर्ण थप्दाखेरि के के बन्दो रहेछ? दुनोट, उकाली, जोकर, माकुरो, कुहिरो, रहर बन्यो, होइन त भाइ बहिनीहरू? अब तपाईँहरूको कार्यपुस्तकमा पनि यस्तै छ। अब यता हेर्नुहोस् त, यहाँ शब्दहरू छन् बुझ, जान, टेर, नदी। यसको अगाडि चाहिँ अ वर्ण राख्यो भने के हुँदो रहेछ? अ र जान जोड्यो भयो भने अजान, अ टेर अटेर, अ नदी अनदी, अबुझ अबुझ। भाइ बहिनी हेर्नुहोस् त, अजान भनेको के होला? अजान भनेको नजान्ने। अघि जान थियो, जान भनेको जान्ने, अजान भनेको नजान्ने। अटेर, टेर भनेको काम भनेको काम मान्ने, अटेर भनेको भनेको नमान्ने, होइन त भाइ बहिनीहरू? अनदी भनेको के होला? यो त भाइ बहिनीहरूलाई थाहा छ। अनदी थाहा पाउनुभयो? स्याबास। अनदी भनेको एउटा रातो रातो धान जस्तै, रातो रातो अलि ठुलो दाना भएको धान नै हो, त्यसलाई चाहिँ अनदी धान भनिन्छ है। अनदी। अबुझ भनेको चाहिँ नबुझ्ने भयो, होइन भाइ बहिनीहरू? अब यतापट्टि हेरौँ त, मान, हर, पाल, बोल्छ। अब मानको अगाडि क राख्यो भने के भन्छ? स्याबास, कमान भयो। क को हरको अगाडि क राख्यो भने कहर भयो। हेर्नुहोस् त, कहर। कहर भनेको के होला? ल सम्झनुहोस् त, साथीलाई सोध्नुहोस् त, आएन भने। स्याबास, कहर भनेको चाहिँ एकदम दुःख, आपद, विपद हुन्छ है भाइ बहिनीहरू। अनि पालमा क जोड्यो भने कपाल, बोलमा क जोड्यो भने कबोल, मानमा अगाडि क राख्यो भने कमान। कमान भनेको अरूलाई काम अराउने कि ल सबैजना उठ्नुहोस् भन्यो भने सबैजना उठ्नुहुन्छ नि, यो चाहिँ कमान भयो। अब हेर्नुहोस् त, यस्तै गरी रानाको अगाडि कि राख्यो भने किराना। किराना भनेको के हो? तपाईँहरू जानुभएको छ नि किराना पसल, चामल दाल तेल राख्ने पसल हुन्छ नि, यसलाई चाहिँ किराना पसल भन्छ है भाइ बहिनीहरू। अब नाराको अगाडि कि राख्यो भने किनारा। किनारा भनेको के होला? किनारा भनेको छेउ पनि हुन्छ होइन, हाम्रो कपडाको छेउको यसलाई किनारा पनि भन्छ होइन त? हो। अनि नारको अगाडि कि वर्ण राख्यो भने किनार। किनार भनेको नदीको छेउ भइहाल्यो। अनि सानको अगाडि कि राख्यो भने किसान। कति सजिलो छ होइन त भाइ बहिनीहरू? शब्दको सुरुको वर्ण थप्दाखेरि पनि नयाँ शब्द बन्दो रहेछ होइन त भाइ बहिनीहरू? यस्ता शब्दहरू के के होलान्? किताब कवितामा पनि यस्ता शब्दहरू छन्। तपाईहरूले कवितामा भएको शब्द खोजेर पत्ता लगाउनुपर्छ है भाइ बहिनीहरू। स्याबास भाइ बहिनीहरू। अब यो चित्र हेरौँ है त। यो चित्रमा के के देख्नुहुन्छ हेर्नुहोस् त। स्याबास, विद्यालय छ होइन त? अनि विद्यालयमा विद्यार्थीहरू छन्। अनि अरू विद्यालय पछाडि ठुलो रुख छ, अनि खेल मैदान छ होइन त भाइ बहिनीहरू? विद्यालयको ठुलो घेराबार छ, त्यहाँ ठुलो ढोका छ, भाइ बहिनीहरू खेल्दैछन् होइन त? अरू विद्यालयमा के के हुन्छ होला? अब म तपाईँहरूलाई अर्को चित्र पनि देखाउँछु, हेर्नुहोस् है। यो चित्रमा चाहिँ के के देख्नुहुन्छ त? यो चित्रमा पनि विद्यालयको ठुलो खेल मैदान छ। खेल मैदानमा भाइ बहिनीहरू बल खेल्दैछन्, अनि कोही भाइ बहिनीहरू पढ्दैछन्, कोही भाइ बहिनीहरू शौचालयमा लाइनमा बसिराखेका छन्। कति पालो पर्खेर बस्नुभएको होला उहाँहरू चाहिँ, होइन त भाइ बहिनीहरू? शौचालयको माथि पानीको ट्याङ्की छ, अनि यता चिप्लेटी खेलिरहेका छन् हाम्रा एकजना भाइ, अर्को भाइ चाहिँ चौरमा बसिरहनु भएको छ। विद्यालयको भवन सुन्दर छ, भवनको बाहिर भर्याङ रहेछ। भाइ बहिनीहरू, अघिको चित्र र यो चित्रमा तपाईहरूले के फरक पाउनुभयो भन्नुहोस् त? स्याबास। ल हेर्नुहोस्, अब दुवै चित्र हेर्नुहोस् त। यो दुवै चित्रमा के के कुरा फरक छन्? यो पहिलो चित्रमा विद्यार्थीहरू जोडी जोडी खेलिरहेका छन्, होइन त भाइ बहिनीहरू? दोस्रो चित्रमा केही विद्यार्थीहरूले फुटबल खेलेका छन्। पहिलो चित्रमा सबैजनाले खेलेका छन्, दोस्रो चित्रमा कोही खेल्दैछन्, कोही पढ्दैछन्, कोही शौचालय जाँदैछन्, आफ्नो काम गरिरहेका छन्, होइन भाइ बहिनीहरू? पहिलो चित्रमा विद्यालयको भर्याङ यता छेउमा रहेछ, दोस्रो चित्रमा विद्यालयको भर्याङ बिचमा रहेछ। पहिलो चित्रमा चिप्लेटी रहेनछ, दोस्रो चित्रमा चिप्लेटी पनि रहेछ विद्यालयको खेल मैदानमा। पहिलो चित्रमा विद्यालयको शौचालय नै देखिएन, दोस्रो चित्रमा विद्यालयको शौचालय पनि छ, विद्यार्थीहरू पनि जाँदैछन्, होइन त भाइ बहिनीहरू? कति कुराहरू फरक छन् है। तपाईहरूले यो चित्रमा भएका फरक कुराहरूलाई के के कुरा फरक कुराहरू देख्नुभएको छ, यो चाहिँ कापीमा लेख्ने अभ्यास गर्नुहोस् है भाइ बहिनीहरू। त्यसपछि यो चित्रमा भएका र तपाईँको विद्यालयमा भएका कुराहरू चाहिँ के के छन् त्यो कुरा पनि तपाईहरूले लेख्न नबिर्सनु होला है। अर्को कुरा म तपाईहरूसँग छलफल गर्छु, कुराकानी गर्छु। विद्यालयमा योभन्दा बाहेक अरू के के हुन्छन् त? तपाईहरूले आफ्नो विद्यालयमा सम्झेर भन्नुहोस् त। स्याबास। विद्यालयमा पुस्तकालय हुन्छ, कक्षा कोठा हुन्छ, कक्षा कोठाभित्र कालोपाटी हुन्छ, होइन भाइ बहिनीहरू? कक्षा कोठाभित्र अरू सिक्ने सामग्रीहरू हुन्छन्, होइन? यस्तै अरू के के छन् ती सबै कुराहरू तपाईहरूले कापीमा लेखेर देखाउनु पर्छ। हस् भाइ बहिनीहरू, स्याबास। अब हामी पालै पालोसँग नवीन र नलिनाले गरेको कुराकानीको बारेमा हामी सिक्नेछौँ है भाइ बहिनीहरू। तपाईहरूले पनि यो पाठ पढिसकेपछि साथी साथी मिलेर जोडी जोडीमा नवीन र नलिनाको कुराकानीलाई तपाईहरूले पनि गर्नुपर्ने हुन्छ। त्यसैले उनीहरूले गरेको कुराकानी ध्यान दिएर सुन्नुहोस् है। ल हेर्नुहोस् त, नवीनले भने, नवीनले के भने होलान् तपाईहरू पढेर सुनाउनुहोस् त। पढ्नुभयो? स्याबास। नवीनले भने, ए नलिना, के छ खबर? हिजोको गृह कार्य गर्यौ? भने। नलिनाले के भनिन् होला? तपाईहरू भन्नुहोस् त। स्याबास भन्नुभयो है। नलिनाले भनिन्, खबर त ठिकै छ, गृह कार्य भने गर्न भ्याइन। म हिजो मामा घर गएँ, कापी किताब लैजानै बिर्सेछु। विद्यार्थी भाइ बहिनीहरू, एकचोटि नवीन र नलिनाले भनेका कुरा फेरि एकचोटि अभ्यास गरौँ है त। नवीनले भने, ए नलिना, के छ खबर? हिजोको गृह कार्य गर्यौ? नवीनले भने। नलिनाले भनिन्, खबर त ठिकै छ, गृह कार्य गर्न भने भ्याइन, गृह कार्य भने गर्न भ्याइन, म हिजो मामा घर गएँ, कापी किताब लैजानै बिर्सेछु भनिन्। नवीनले भने, आहा, रमाइलो भयो होला मामा घरमा, होइन त? नलिनाले भन्छन्, रमाइलो त भयो नि, गृह कार्य गर्न भ्याइन, अब कक्षामा गएर गर्नु पर्ला। रमाइलो त भयो नि, गृह कार्य गर्न भ्याइन, अब कक्षामा गएर गर्नु पर्ला भनिन्। अनि नवीनले भने, त्यसो चाहिँ नगर, गुरु र गुरुआमालाई सबै कुरा भन, आजको पाठ बुझेर पढ, भरे घरमा गई गृह कार्य गर न भनेर नवीनले भने। अनि नलिनाले भनिन्, धन्यवाद नवीन, तिमीले सही जुक्ति सिकायौ, म तिमी कहाँ नजानेको कुरा सिक्न आउँछु है भनेर नलिनाले भनिन्। नवीनले भने, भइहाल्छ नि, ल ल अब हामी चाँडो जाउँ भनेर नवीनले भने। भइहाल्छ नि, ल ल अब हामी चाँडो जाउँ नवीनले भने। अनि उनीहरू विद्यालयमा पुगे, दुवै छिटो छिटो कक्षातिर लागे। विद्यार्थी भाइ बहिनीहरू, अब उनीहरू कक्षामा लागेर के गरे होलान्? ल अनुमान गर्नुहोस् त। विद्यार्थी भाइ बहिनीहरू, अब नवीन र नलिना विद्यालयमा पुगेपछि के के गरे होलान् भन्नुहोस् त, सम्झनुहोस् त, भन्नुहोस् त। स्याबास। विद्यालयमा पुगे, विद्यालयको प्रार्थना सभामा उनीहरू सहभागी भए, कक्षामा गए, कक्षामा गुरुआमासँग उनीहरूले धेरै कुरा सिके, होइन त भाइ बहिनीहरू? हो, स्याबास। अब यहाँ तपाईहरूलाई केही शब्दहरू देखाउँछु है। यो शब्द तपाईहरूले पालै पालो पढ्नुहोस् त ल, मिलेर ल भन्नुहोस् त। अनि यो अलि सुन्ने गरी भन्नुहोस्, यो, स्याबास। अब म भन्छु, तपाईँहरू सुन्नुहोस् है। अब मेरो पालो, हस् ल, म सँगै भन्नुहोस्। अटेर, अचार, ककनी, कदर, कपाल, कबोल, कमान, कमेरो, करङ, कसार, किताब, किनार, किराना, कुमार, कुबेर, कुमारी, कुमाल, कोपरा, कोपिला, कोमल, असार। भाइ बहिनीहरू, यी शब्दका सबैको पहिलो वर्ण के रहेछ पत्ता लगाउँ है। अटेर शब्दको पहिलो वर्ण अ, अचार अ, ककनी क, कदर क, कपाल क, कबोल क, कमान क। यी पहिलो वर्ण शब्दका पहिलो वर्ण हेरेर त्यो वर्ण अ छ कि क छ। शब्दको पहिलो वर्ण अ भएका शब्दलाई अ भएको यो घैँटामा राख्ने, अनि क शब्दको पहिलो वर्ण क छ भने क वर्णको यो ठाउँमा राख्ने, अ भएको अ भएको ठाउँमा, क भएको क भएको ठाउँमा राख्नुपर्छ है त। हेर्नुहोस् त, एकचोटि अभ्यास गरी हेरौँ। अटेर, अटेर अ, अचार, अचार अ, ककनी असार त यहाँ रहेछ हैन। अटेर अ, अचार अ, असार अ, ककनी क, कदर क, कपाल क, कबोल क, कमान क, कमेरो क, करङ क, कसार क। अब भाइ बहिनीहरू, यो शब्द के होला? स्याबास, किताब। अब किताबको पहिलो वर्ण के छ? किताबको पहिलो वर्ण कि छ। यहाँ त अ छ, क छ, यहाँ कि छ त छैन, कि को ठाउँै छैन। अब हेरौँ है त, कि को ठाउँ कहाँ रहेछ? यता पो रहेछ है भाइ बहिनीहरू। अब यसमा पनि किताबको पहिलो वर्ण कि, अब यो चाहिँ कि भएको ठाउँमा राख्नुपर्छ। हेरौँ त, किताब कि, किनारा कि, किराना कि, कुमार कु। हेर्नुहोस् त, यो कुमारको पहिलो वर्ण कु छ, त्यसैले कि भएको ठाउँमा राख्न मिलेन। कुबेर कु, कुमारी कु, कुमाल कु। अब कोपराको पहिलो वर्ण के भयो? को भयो, त्यसैले किमा राख्न पनि मिलेन।
मिल्दैन, कुमा राख्न पनि मिल्दैन, कोमा राख्न पनि मिल्दैन। अब कोपरा चाहिँ कोमा राख्नुपर्छ भाइ बहिनीहरू, होइन त? कोपराको पहिलो वर्ण को भएको हुनाले कोमा राख्नुपर्छ। कोपिला को, कोमल को। ल भाइ बहिनीहरू एकचोटि पढाउँ त। किताब की, किनारा की, किराना की, कुमार कु, कुबेर कु, कुमारी कु, कुमाल कु, कोपरा को, कोपिला को, कोमल को। भाइ बहिनीहरू, तपाईहरूले शब्दको सुरुको वर्णलाई छुट्याएर अलग अलग राख्न पनि जान्नुभयो। अब म यहाँ एउटा दुईटा शब्द लेख्छु, त्यसको सुरुको वर्ण के रहेछ पत्ता लगाएर कहाँ राख्ने भन्नुहोस् है। खोला, खोकिलो, गमला, गलैँचा। अब भाइ बहिनीहरू, यहाँ खो वर्णका शब्द राख्नुहोस्, यहाँ ग वर्णका शब्द राख्नुहोस्। खोला कहाँ राख्ने? खो, खोकिलोको पहिलो वर्ण खो भएको हुनाले यहाँ राख्ने खोमा, गमलाको पहिलो वर्ण ग, गमा राख्ने, गलैँचाको पहिलो वर्ण गमा राख्ने। अनि त भाइ बहिनीहरू, यो कुरा तपाईहरूले जान्नुभयो। विद्यार्थी भाइ बहिनीहरू, आज तपाईहरूले शब्दको बारेमा धेरै खेल खेलिसक्नु भएको छ है। शब्दको सुरुको वर्ण परिवर्तन गरेर नयाँ शब्द बनाउनु भयो, कविता वाचन गर्नुभयो, कुराकानी विद्यालयको बारेमा कुराकानी पनि गर्नुभयो। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले आज धेरै कुरा सिक्नु भएको छ। सिक्नुभएको कुरा कार्यपुस्तकमा पनि छन्। कार्यपुस्तकमा भएका यी अभ्यासहरू गरेर आफ्ना आमा बुवा दाई दिदीलाई पनि देखाउनु होला। र तपाईहरूले कार्यपुस्तकको अभ्यासहरू गरिसकेपछि कार्यपुस्तकको अन्त्यमा रहेको सिकाइ श्रृङ्खला हेर्नुहोस् त। यो सिकाइ श्रृङ्खलामा पनि तपाईहरूले चिन्ह लगाउनुहोस् है। आज हामीले पाठ 7 को अभ्यास 1 बाट सुरु गरेका छौँ। अभ्यास 1 पनि हामीले सिक्यौँ, 2 पनि सिक्यौँ, 3 पनि सिक्यौँ, 4, 5 वटा क्रियाकलापहरू हामीले सिकिसकेका छौँ। तपाईहरूले पनि अभ्यासहरू गरिसकेपछि यसै गरी सिकाइ श्रृङ्खलामा चिन्ह लगाउनु होला। तपाईहरूले आज कक्षामा सिक्नुभएका कुरालाई कापीमा गरेर आमा बुवालाई देखाउनु होला। तपाईहरूलाई धेरै धेरै धन्यवाद। आजको हाम्रो कक्षा यहीँ सकिन्छ। नमस्कार,